पोखरा मुग्लिन सडक पूर्वी खण्डको काम 95% सम्पन्न। पृथ्वी राजमार्ग अन्तर्गत आफू खैरेनी जामुने सडकको स्तरोन्नतिको काम 95% सकिएको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा निर्माण भइरहेको यो सडक खण्डको लागत 6 अर्ब 31 करोड रुपैयाँ रहेको छ। पूर्वी खण्ड अन्तर्गत आफू खैरेनीदेखि जामुनेसम्मको क्षेत्र पर्दछ। 41 किलोमिटर लम्बाइ रहेको सडक खण्डको बजार क्षेत्रमा 6 लेन सडक विस्तार गरिएको छ। मुग्लिन पोखरा सडकको पूर्वी खण्डको काम चिनिया निर्माण कम्पनी चाइना कम्युनिकेसन कम्पनी लिमिटेडले गरिरहेको छ। सबै क्षेत्रको सहयोग भएका कारण सडक निर्माण सहज भएको आयोजना निर्देशनालय एडिबीका प्रमुख चुडाराज ढकाल बताउँछन्। मुग्लिन पोखरा सडक खण्ड नेपालकै नमुना सडक भएको आयोजना निर्देशक ढकालको भनाइ छ।
आबु खैरेनीदेखि जामुनेसम्म 41 किलोमिटरको 4 लेन सडक बनिसकेको छ। त्यसका रङरोगन कामहरू पनि सकिसकेको छ। ट्राफिक सेफ्टीका काम र काहीँ काहीँ फुटपाथका कामहरू बाँकी छ। यसको हामीले चाहिँ टेकिङ ओभर सर्टिफिकेट भन्छौँ, कन्ट्र्याक्टरलाई दिइसकेका छौँ र कन्ट्र्याक्ट क्लोजको लागि चाहिँ गर्नुपर्ने कामहरू, डिएलपी पिरियडका कामहरू गर्दैछ। त्यो खण्डमा जम्मा 56वटा पहिरोहरू छन्। त्यो मध्ये 10वटा पहिरोहरू चाहिँ अलिक विशेष खालका छन्। 10वटा पहिरोको डिटेल अध्ययन गरेर त्यस्तै प्रकारका अरू 8वटा जति 18वटा पहिरोको छुट्टै ठेक्का लगाउने र बाँकी पहिरोहरूलाई पनि सक्ने गरी यो कन्ट्र्याक्टबाट काम भइरहेछ। यसको टोटल लागत चाहिँ 6 अर्ब 21 करोड हो र करिब करिब 90-95%मै यो चाहिँ आयोजना सम्पन्न हुने जस्तो देखिन्छ। यसमा पोजिटिभ भ्यू होइन कि नेगेटिभ भ्यूमै आयोजना सम्पन्न हुँदैछ। र यसमा काहीँ काहीँ मोड सुधारको कामहरू, अलिकति ट्राफिक सेफ्टीको कामहरू पनि गर्न पर्ने जस्तो देखिन्छ। जस्तै केही ठाउँहरूमा चाहिँ एकदमै सार्प बेन्डहरू छन्, भनौँ तिखा घुम्तीहरू छन्। त्यस्ता घुम्तीहरूमा चाहिँ डिजाइन स्पिड हामीले 30-40 राख्यौँ, तर गाडी कुदाउँदाखेरि ड्राइभरले चाहिँ फराकिलो रोड देखेपछि 60-70 कुदाउँदाखेरि काहीँ गाडीहरू पल्टिरहेका छन्। त्यस्ता कुराहरूलाई हामीले अलिकति सेफ्टी म्याटरहरूलाई चाहिँ ट्रिटमेन्ट गराइरहेका छौँ। पूर्वी खण्डको हकमा भने पूर्वी खण्डमै पर्ने मादी पुलको चाहिँ करिब करिब 75-80% काम भइसकेको छ। त्यसको दुईवटा स्पानमा चाहिँ आर्क अलिकति त्यो पुललाई ब्युटिफुल बनाउने गरी आर्क सहितको चाहिँ काम हुँदैछ र आर्कको डिजाइन बाँकी, ढलाइ बाँकी छ। गडरहरूसम्म, होरिजेन्टल गडरहरूसम्म ढलाइ भइसकेको छ। मादी पुलको पूर्वपट्टि चाहिँ बस्ती नजिकै भएर ठुलो काट्नुपर्ने, पहाडमा अलिक धेरै काट्न पऱ्यो भने त्यो हाम्रो 50 मिटर राइट अफ वेभन्दा बाहिर जाने रहेछ क्या, किन त्यो स्लोपले गर्दा। भने पश्चिम खण्डमा चाहिँ हाम्रो डिजाइन डिभिजनकै भवन पर्छ र त्यो भवनको बिचबाट जानुपर्ने भएकोले त्यहाँ भवनहरूलाई पनि केही एडजस्ट गरिदिनु पर्ने स्थिति छ। त्यो कामहरू पनि सँगै गर्दैछौँ। अलमोस्ट मुग्लिन पोखरा सडक चाहिँ राम्रै गतिमा सम्पन्न हुँदैछ।
मुग्लिन पोखरा सडक खण्डको पूर्वी खण्डमा 4 लेनको सडक र रङरोगनको काम सकिएको आयोजनाले जनाएको छ। यस सडक खण्डमा 56वटा पहिरो रहेका छन्। यीमध्ये 18वटा पहिरो विशेष प्रकारका रहेका र यिनीहरूको अध्ययन भइरहेको छ। पूर्वी खण्डमा पर्ने मादी पुल निर्माणको काम 80% सकिएको छ। निर्माण कम्पनीसँग 2077 साल माघ 17 गते सडक स्तरोन्नतिको लागि ठेक्का सम्झौता भएको थियो। मुग्लिन पोखरा सडक खण्डलाई दुई भागमा विभाजन गरी स्तरोन्नतिको थालनी गरिएको थियो।